कालीगण्डकी कोरिडोर अन्तर्गत कालीपुलमा सडक कालोपत्र। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गत म्याग्दीको प्रवेशद्वारमा रहेको बेनी नगरपालिका 8 कालीपुल बस पार्क क्षेत्रको सडक कालोपत्र भएको छ। बेनी जोमसोम कोरला सडक योजनाले पर्वत हुँदै म्याग्दी प्रवेश गर्ने मोटरेबल पुलदेखि बगरफाट जोड्ने झुलुङ्गे पुलसम्म 500 मिटर दूरीमा अस्फाल्ट प्रविधिको कालोपत्र गरेको बेनी नगरपालिका 8 का वडा अध्यक्ष उत्तम कुमार कर्मचार्यले बताउनुभयो। सडक कालोपत्र गर्न 2081 भदौ 14 गते बेनीको सक्षम ब्रदर्स प्रालीले 92,41,000 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। माघ मसान्तमा ठेक्का सम्झौताको अवधि सकिएपछि फागुन 1 गतेदेखि लागू हुने गरी कुल रकमको दैनिक 0.05% दरले निर्माण कम्पनीलाई हर्जना तिराइएको आयोजनाले जनाएको छ। जनप्रतिनिधि र स्थानीयवासीको दबाव, सम्बद्ध निकायले जरिवाना तिराउन थालेपछि निर्माण व्यवसायीले सम्झौता गरेको 5 महिना 13 दिनपछि फागुन 13 गतेदेखि कालोपत्र गर्न सुरु गरेको थियो। यसअघि विक्रमसम्म 2076 चैत्रमा गरेको डिबिएसडी प्रविधिको कालोपत्र उब्किएर खाल्डाखुल्डी पर्ने, पानी जम्ने र धुलो भएको थियो। कालोपत्र भएपछि चिल्लो बनेको काली पुलको सडक आकर्षक देखिएको, धुलो र हिलोको समय हटेर सरसफाइमा सहयोग पुगेको छ। कम्तीमा 11 मिटर चौडाइका दरले कालोपत्र गर्ने क्रममा छुटेको ठाउँमा पनि कालोपत्र गराउन पहल गरिएको वडा अध्यक्ष कर्मचार्यले बताउनुभयो।
केही कुराहरू यसमा जुन मापदण्डको यो वार्को पार पिच हुने भइरहेको छ। हामीले अहिले यो बस पार्क बाहेक अरूलाई सबैलाई वार्को पार नै हानिरहेका छौँ पिच र यो आसपास 5 सेन्टिमिटरको आसपासमा यो भइरहेको स्थिति छ र यो केही गरी अब भोलि यो बस पार्कमा 27 मिटरसम्मको चौडाइ छ। देखिरहेको कुरा अलिकति धुलो भएको कुरामा अब यो बस पार्क व्यवस्थापन समितिको अध्यक्ष म आफै पनि भएको हिसाबले यसलाई सरसफाइको कुरामा यो छेउछाउका जुन कालोहरू भएको छ त्यसमा रङ रोगन गर्ने कुरामा हामीहरू यो सिद्धिने बित्तिकै यो टोल विकासहरूसँग बसेर यहाँको वरिपरिका व्यवसायीहरूसँग बसेर यहाँका यी ग्यारेजहरूलाई पनि हामीले यहाँ हटाउने एउटा हिसाबमा हामी लागि परेका छौँ।